यदि हजुरहरू दिउँसो खाजामा के खाने भनेर सोच्दै हुनुहुन्छ, यदि सोच्दै हुनुहुन्छ भने हजुरहरूले एकदमै सही भिडियो हेर्दै हुनुहुन्छ। Hello everyone, welcome to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले हजुरहरूलाई एकदमै छिटो अनि मिठो खाजाको रेसिपी सेयर गर्न गइरहेकी छु। खाजा बनाउन सुरु गरौँ। यसलाई चाहिने सामग्रीहरूबाट मैले यहाँ एउटा बटुकामा एक बटुका र थोरै चिउरा लिएकी छु। अब म चिउरा भिजाउनको लागि यसमा पानी हाल्छु। लगभग 2 मिनट जति भिजाइसकेपछि चिउरा यतिको भएको छ। अब म यसलाई यसमा भएको पानी निचोरेर अर्को बलमा हाल्छु।
मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आश राखेकी छु। मैले सबै चिउराबाट पानी निकालिसकेकी छु। अब म यसमा आधी चम्चा नुन, आधी चम्चा खोर्सानीको धुलो, थोरै अजिना, अजिना चाहिँ अप्सनल हो, हजुरहरूले एड नगर्न पनि सक्नुहुन्छ। आधी चम्चा जिरा धनियाँको पाउडर, मसिनो पारेर काटेको प्याज र मसिनो पारेर काटेको कोपी पनि एड गरेकी छु। र अन्त्यमा म यसमा दुईवटा अन्डा पनि एड गर्दैछु। यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक सब्सक्राइब गर्न नबिर्सिनुहोला। यदि हजुरहरू मेरो भिडियो सधैँ हेर्नुहुन्छ भने कस्तो लाग्छ कमेन्ट मार्फत अवश्य बताउनुहोला। अन्डा एड गरिसकेपछि म यसलाई राम्रोसँग मिक्स गर्छु। यसमा चाहिँ हजुरहरूले पानी एड गर्नु पर्दैन, किनभने चिउरा भिजेर एकदमै नरम भएको छ। यदि हजुरहरूलाई हजुरहरूको नानी बाबुको टिफिन के पठाउने भनेर चिन्ता भइराखेको छ भने हजुरहरूले यो रेसिपी ट्राई गरेर पठाउन सक्नुहुन्छ। अब म यसलाई पकाउनतर्फ लाग्छु। मैले ग्यासको फ्लेम अन गरेकी छु र यसमा एउटा प्यान बसाएकी छु। प्यान राम्रोसँग तातिसकेपछि मैले यसमा थोरै तेल हालेकी छु। हजुरहरूले तेलको साटो घिउ पनि राख्न सक्नुहुनेछ। हजुरहरूलाई जे मनपर्छ त्यही हाल्न सक्नुहुनेछ। प्यान राम्रोसँग तातिसकेको छ। अब म अघि बनाएको चिउराको पेस्टलाई थोरै थोरै गर्दै प्यानमा एड गर्छु। हजुरहरूले यति बेला चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। यदि हजुरहरूको ग्यासको फ्लेम हाई छ भने रोटी डढ्न पनि सक्छ, त्यसैले ग्यासको फ्लेम चाहिँ एकदमै लो बनाउनु पर्छ। यसलाई हजुरहरूले पन्युको सहायताले यसलाई गोलो आकारको बनाउन सक्नुहुन्छ। हजुरहरू पनि घरमा यसरी नै चिउराको रोटी बनाएर अवश्य ट्राई गर्नुहोला। एकदमै मिठोको साथसाथै यो चाहिँ एकदमै हेल्दी पनि छ। अब म यसलाई 2 मिनटको लागि एकदमै लो फ्लेममा छोपेर पकाउँछु।
2 मिनटपछि ढक्कन खोलेर हेर्दा हाम्रो रोटी यत्तिको भएको छ।
अब म यसलाई अर्कोपट्टि फर्काएर 2 मिनटको लागि पाक्नको लागि छोडिदिन्छु। यति बेला चाहिँ हजुरहरूले नछोपे पनि हुन्छ।
2 मिनटपछि रोटी दुवैतिरबाट राम्रोसँग पाकिसकेको छ। अब म यसलाई एउटा थालमा निकाल्छु।
यसै गरी मैले अरू रोटीहरू पनि पकाएकी छु। हजुरहरू बिजी हुनुहुन्छ र थोरै समयमा खाजा बनाएर खाने सोच्दै हुनुहुन्छ भने हजुरहरूले यो रेसिपी सम्झिन सक्नुहुनेछ। मेरो युट्युब च्यानलमा 85% भ्युवरहरूले मेरो युट्युब च्यानल सब्सक्राइब नगरिकन भिडियो हेर्नुहुने रहेछ। प्लिज हजुरहरूले भिडियो हेर्दाखेरि एक सब्सक्राइब गरिदिनु होला। हजुरहरूको एक सब्सक्राइबले मलाई अरू भिडियो बनाउनलाई पनि प्रेरणा दिनेछ। यसरी नै मैले मेरो आवश्यकता अनुसार रोटीहरू पकाएर तयार गरेकी छु। यदि हजुरहरूलाई अरू कुनै कुराको रेसिपी चाहिएको छ भने कमेन्ट मार्फत अवश्य बताउनुहोला। म हजुरहरूलाई जस्तो सुकै किसिमको रेसिपीको भिडियो दिन पनि तयार छु। मैले सबै रोटीहरू पकाएर तयार गरिसकेँ। हामीले त यसरी चिउराको ओम्लेट बनाएर खाइसक्यौँ। अब हजुरहरू पनि अवश्य ट्राई गर्नुहोला। मैले चाहिँ यसलाई टमाटरको अचारसँग सर्भ गरेकी छु। यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching.